सोनिया र सुस्मिता बच्चैदेखि एकदमै मिल्ने साथी थिए। सानै उमेरदेखि सँगै पढेका, स्कुलिङ पनि एउटै विद्यालयबाट गरेका उनीहरू बेस्ट फ्रेन्ड थिए। स्कुलमा पनि उनीहरूको फ्रेन्डसिप सबैले मन पराउने गर्दथ्यो। सँगै स्कुल जाने र फर्किँदा सुस्मिताको गाडीले सोनियालाई घरसम्म छोडिदिने गर्दथ्यो। यसरी जहाँ गए पनि उनीहरू दुईजना कहिले छुटिँदैन थिए। एक दिनको कुरा हो, सुस्मिताले सोनियालाई एउटा पार्कमा भेट्न भनी बोलाइन्। त्यहाँ सुस्मिताले सोनियालाई आफ्नो विकेन्डमा आफ्नो घर जाउँ भनी अनुरोध गरी। सोनियाले जान मानिरहेकी थिइन्, किनभने सोनिया कहिले पनि आफ्नो घर छाडेर अरूको घरमा बसेको थिइन्। तर पनि सुस्मिताले जिद्दी गर्न थाली र जसरी भए पनि हिँड न भनी अनुरोध गरी। सोनियाले भनी,
म अहिलेसम्म घर बाहिर कहिले पनि बसेको छुइनँ र मेरो मामुले अरूको घरमा बस्न अलाउ पनि गर्नुहुन्न। मैले तिम्रो मामुसँग पहिले नै पर्मिसन लिइसकेको छु क्या, त्यही भएर अब केही बहाना नबनाऊ।
यो सुनेर सोनिया आफ्नी आमादेखि भित्र भित्र रिसाइन्। उसलाई आफ्नो घर छोडी अरू कसैको घरमा जानु मन थिएन। त्यही भएर किन पर्मिसन दिनुभएको होला भनी सोनिया आफ्नो आमासँग कुरा गर्ने भनी गइन्।
के भयो त छोरी, जाऊ न अनि, दुई दिन त हो। तिम्रो साथीले मलाई धेरै बिन्ती गरेको हुनाले मैले पनि हुन्छ भनिदिएँ।
त्यस पछाडि सुस्मिता सोनियालाई लिन भनी उसको घर आइपुगी। सोनिया र सुस्मिता सँगै सुस्मिताको घरतिर लागे। दिन बितिसकेको थियो र साँझ पनि पर्न लागेको थियो। पछि सुस्मिताको घर पनि आयो र उनीहरू घरभित्र गए। घरमा सुस्मिताको बुवा, आमा, दिदी र भाइ थिए। सबैजना सँगै थिए।
अनि नानी, घरमा सबैजना सन्चै हुनुहुन्छ? हजुर आन्टी, सबै ठिकै हुनुहुन्छ।
केही बेर कुराकानी भयो। कुराकानी सकिएपछि सोनिया र सुस्मिता सँगै सुत्न भनी घरको माथिल्लो तलाको कोठामा गए। रातिको ठिक्क 12:30मा सोनियाले केही आवाज सुनी, जसले गर्दा उसको आँखा खुल्यो। त्यो आवाज उनीहरू सुतिरहेको कोठाबाट नै आइरहेको थियो। उसले देखी कोठाको कुनातर्फ एकजना सेतो साडी लगाएकी बुढी मान्छे कुर्सीमा मच्चिँदै बसिरहेकी थिइन्। यो देखेर सोनिया एकछिन छक्क परिन्। यत्तिको राति एकजना अन्जान मान्छे यसरी कुर्सीमा बसेको देखेर सोनिया एकछिन अकमक्क परिन्। पछि त्यो बुढी मान्छे उठिन्। ती बुढी मान्छे केही नभनी सिधै ढोका बाहिर गइन्।
त्यस पछाडि सोनियाको डर केही मात्रामा कम भयो, किनभने त्यो एउटा बुढी मान्छे नै त थिइन्। सायद हुन सक्छ उहाँ सोनियाको हजुरआमा थिए होलान्, जो आफ्नो नातिनीलाई हेर्न भनी आएको होलान्। तर यदि उहाँ साँच्चीकै सुस्मिताको हजुरआमा नै भएको भए उहाँलाई अघि नै मैले सबैजनासँग किन देखिनँ? यही प्रश्नले सोनियालाई अब अलमल्ल बनाउन थाल्यो। सुस्मिता सुतिरहेकी थिइन् र उसलाई डिस्टर्ब गर्नुभन्दा भोलि बिहानै उसलाई सुनाउँछु भनी सोनियाले निर्णय गरिन्। भोलि बिहानै सोनिया घर जान्छु भनी सुस्मितासँगै निस्किन्। राति भएको घटनाबारे सोनियाले सुस्मितालाई बताइन्।
सुन न, हिजो राति हामी सुतिरहेको कोठामा एकजना सेतो साडी लगाएको बुढी मान्छे आउनुभएको थियो। को हो उहाँ?
यो सुनेर सुस्मिता एकछिन अकमक्क परिन्।
ए, उहाँ हाम्रो हजुरआमा हुन्। हो र? अनि खाना खाँदा उहाँ त हुनुहुन्न थियो त।
यसको जवाब दिन सुस्मिताले किन किन एकदम गाह्रो मानिरहेकी थिइन्।
अनि त्यतिको राति उहाँ हाम्रो कोठामा किन आउनुभएको थियो? सोनिया, मेरो हजुरआमा बित्नु भएको 8 वर्ष भइसक्यो।
यो सुनेर सोनिया एकदमै छक्क परिन्।
हो सोनिया, मेरो हजुरआमा 8 वर्ष अघि नै बित्नु भएको थियो। मेरो हजुरबुवाले केही गरी उहाँसँग टाढिन सक्नुभएको थिएन। त्यही भएर उहाँको आत्मालाई नै हाम्रो घरमा कब्जा गरेर राख्नुभएको थियो। पछि आएर हजुरबुवा त बित्नुभयो, तर हजुरआमाको आत्मा चाहिँ यही नै रह्यो। त्यही भएर हाम्रो घरमा कहिलेकाहीँ पूजा गर्दा केही कुरा चोखो भएन भने पूजाको थाली आफसे आफस भुइँमा पोखिन्छ र घरको दैलोमा यदि हिँड्दा हिँड्दा अल्झेर लड्यो भने सम्झिनुपर्छ कि हजुरआमा त्यही बसिराख्नु भएको छ।
यो सुनेर सोनिया निशब्द भइन्। उसले सोचिन्, एक दिन उसले त्यो हजुरआमाको आत्मालाई देख्दा त त्यसरी तर्सेकी थिइन् भने सुस्मिताको परिवार त झन् हरेक दिन एउटा आत्मासँग एउटै घरमा कसरी बसेका होलान्।
साथीहरू, यदि तपाईहरूलाई यो भिडियो मन परेमा कृपया लाइक, सेयर, कमेन्ट गर्नुहोला र यदि आगामी दिनहरूमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीलाई हौसला प्रदान गर्नुहोला। धन्यवाद।